स्वागत छ तपाईहरुलाई फ्री ट्रेडिङ हब युट्युब च्यानलमा। आज भने एभरेस्ट कलर लिमिटेडको चाहिँ आइपिओको बारेमा र अब सेकेन्डरी मार्केटमा अहिलेसम्म धेरै सर्किट हानिरहेको छ र अबको अवस्था के होला र हामीले कतिसम्ममा प्रफिट बुकिङ गर्न सकिन्छ भन्ने विविध विषयमा तपाईहरुलाई जानकारी दिनेछु। एभरेस्ट कलर लिमिटेड चाहिँ लगभग अहिलेसम्म आइपिओ निष्कासन गरेर सेकेन्डरी मार्केटमा कारोबार भएदेखि लगभग 1309.3मा चाहिँ आज शुक्रबार क्लोज भएको थियो भने 117.7 अङ्कले बढेर चाहिँ 14.59%ले बढेको थियो भने यो सेकेन्डरी मार्केटमा जुलाई 31मा चाहिँ यो लिस्टिङ भएको थियो। अब यसको लो प्राइस भनेको 1155 र 1309 रहेको छ र दिनुङ्गै आइपिओ निष्कासन भएदेखि सेकेन्डरी मार्केटमा कारोबार भएदेखि चाहिँ दिनुङ्गै ग्रिन सिग्नल लिएर चाहिँ सर्किट हानेर 10% 11% सर्किट हानेर चाहिँ आज 1309.3मा क्लोज भएको छ। अब यसलाई हेर्दाखेरि लगभग 52 हप्तामा चाहिँ 3 दिन चाहिँ लगभग 7% 52.7%ले बढेको छ भने 7 दिनमा 131.24%ले बढेको छ र 52 हप्ताको हाई भनेको चाहिँ 304.3233%ले बढेको छ, 304.23%ले बढेको छ। अब यसको लगभग इपिएस भनेको 9.6 रहेको छ। अहिलेको समय हेर्दाखेरि चाहिँ हामीले इपिएस चाहिँ 6 रहेको छ। बुक भ्यालु 113.97 रहेको छ भने पिबी चाहिँ लगभग 11.39 रहेको छ। यसमा चाहिँ प्रमोटर सेयर र पब्लिक सेयर, प्रमोटर सेयर 73.7% रहेको छ भने पब्लिक सेयर भनेको चाहिँ लगभग 26.3% रहेको छ। यसको बुक भ्यालु फेस भ्यालु भनेको 100 रुपियाँ रहेको छ। अब यसको विकल्प भनेको चाहिँ अहिलेसम्म डेट फिक्स भएको छैन। अब हामीले यसको चार्ट एनालाइज गर्दाखेरि के देखिएको छ त भन्दाखेरि ब्रोकर एनालाइज गर्दाखेरि अहिले चाहिँ किन्ने मात्रै बायरहरू भन्दा पनि अहिलेसम्म बायर किन्ने भन्दा पनि सेलिङ आएको छैन, अहिलेसम्म बायर मात्रै धेरै देखिएको छ। अब यसको प्राइस हेर्दाखेरि चाहिँ लगभग बायर मात्रै देखिएको छ। अब यसको फन्डामेन्टल एनालाइसिस रिपोर्टहरू आएको छैन। अब यसको न्युजहरू पनि एभरेस्ट कलर्स आइपिओ आज अन्तिम दिन भने अरू केही यसको अपडेटहरू आएको छैन, दिनहुँ सर्किट हानिराखेको छ। अब यसलाई चार्ट एनालाइज गर्दा चाहिँ कस्तो देखिएको त एभरेस्ट कलर लिमिटेडको। अब यसको चार्ट हेर्दाखेरि 1309.9, 1309.30 रहेको छ। अहिलेसम्म चाहिँ 11औँ कारोबारमा चाहिँ लगभग सर्किटै मात्रै ग्रिन क्यान्डलै मात्रै बनेर गएको छ, बुलिस क्यान्डल। अब यसको चाहिँ हामीले कुन लेभलसम्ममा चाहिँ प्रफिट बुकिङ गर्ने हो भन्ने धेरै साथीहरूको चासो रहेको छ। अब यसमा भोल्युम अनुसारले तपाईँले अब विचार गर्नुहोला, पछि अलिक वाच लिस्टमा राख्नुहोला। हामीले अब यसको लगभग 814देखि अब सपोर्ट 0.11 रहेको छ। अब यसलाई इन्डिकेटरले हेर्ले बुलिन्जर ब्यान्डहरू लगाएर हेर्दाखेरि के देखिन्छ त? यसमा बुलिन्जर ब्यान्डले पनि खासै त्यस्तो काम गर्दैन। मुभिङ एभरेजले यसलाई खासै काम गर्दैन। अब यसको चार्टले भन्दा पनि अब हामीले यसलाई चाहिँ यहाँनिर लगाएर हेर्दा चाहिँ अहिलेसम्म बुलिसै देखिएको छ। अब भोल्युम पनि बुलिस MA10 को लगाउँदा पनि बुलिस छ। अब हामीले यसलाई चाहिँ अबको कारोबारमा चाहिँ यसलाई हामीले वाच लिस्ट राख्नुपर्ने हुन्छ। प्रफिट बुकिङ भन्दा पनि अलिकति सेलिङ प्रेसर आयो भने 10 किता आइपिओ पर्नेहरूले चाहिँ यसमा मार्केटमा प्रफिट बुकिङ गर्न सक्नुहुनेछ। तब हामीले विचारमा वाच लिस्टमा रहेर बस्नुपर्ने हुन्छ। हामीले 1500सम्ममा चाहिँ यसको सेकेन्डरी मार्केटमा ट्रेड लिन सक्ने, प्रफिट बुकिङ गर्न सकिन्छ कि भन्ने धेरै आश रहेको छ।
यसको अरू खासै केही आएको छैन। अब चाहिँ मार्केटमा कारोबार भएदेखि चाहिँ अब सेलरहरू चाहिँ अहिलेसम्म देखिया छैन, बायरहरू मात्रै। अब सेल नगरेपछि किन्ने मान्छे मात्रै बढी, बेच्ने नभएपछि अब त्यसमा दिनौँ प्रफिट ग्रिन क्यान्डल मात्रै बनिरहेको देखिन्छ। अब हामीले यसमा 1309सम्ममा पनि यसले ग्रिन क्यान्डलै बनेको देखिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि। अब हामीले कुन लेभलमा प्रफिट बुकिङ गर्ने त भन्दाखेरि 1500सम्ममा चाहिँ हामीले वाचमा राख्नुपर्ने हुन्छ। 1500सम्म कट्यो भने चाहिँ अलिकति सेलिङ प्रेसर आउने सम्भावना रहेको छ र हामीले सेलिङ प्रेसर आयो भने 1500मा हामीले अलिकति प्रफिट बुकिङ गर्न सकिन्छ र 1000सम्ममा झरेपछि फेरि हामीले बाई गरेर सेकेन्डरी मार्केटमा 1000सम्ममा फेरि झऱ्यो भने चाहिँ हामीले सेकेन्डरी मार्केटमा बाई गरेर फेरि 1200-1300सम्ममा प्रफिट बुकिङ गर्न सकिन्छ। यो एभरेस्ट कलर भनेको निकै राम्रो कम्पनी रहेको छ र तपाईँहरूले पनि 1500सम्ममा चाहिँ विचार गर्नुहोला। आजलाई पनि thank you so much.